मिटिङ बस्ने भन्ने पनि हाम्रो थियो र त्यही मिटिङको सँगसँगै यो प्रारम्भ खबरबाट चाहिँ समाचार सम्प्रेषण जुन भएको छ त्यो समाचार सम्प्रेषण किन भयो, कसरी भयो, त्यस सन्दर्भमा हामीले रामेछाप जिल्लाका पत्रकार साथीहरूलाई हामीले बोलाएको छौँ र यसबाट हामीले हाम्रो गाउँपालिकाभित्र गरेको कामहरूको बारेमा पनि जानकारी गर्ने र यो प्रारम्भ खबरले जो कपोलकल्पित समाचार जुन छापेको छ यो अनलाइन खबर मार्फत यो देशभरि देश विदेशसम्म यो जुन पुर्याउने काम गरेको छ, यसप्रति गाउँपालिकाको अध्यक्षलाई लगाएको ब्लेम भएको हुनाले प्रत्यक्ष रूपमा म आफैले रामेछाप जिल्लाको पत्रकार मित्रहरूलाई मैले बोलाएको छु। यसप्रति पत्रकार मित्रहरूलाई मैले दुःख दिएको छु, म धन्यवाद दिन चाहन्छु। र मलाई लागेको जुन आरोपहरू जुन छ त्यो आरोप प्रति पत्रकार मित्रहरूले सबै कुराहरू सोध्नु र मैले उपभोक्ता समिति जुन जनजाति चिज पदमार्ग भन्ने थियो, त्यो जनजाति चिज पदमार्गको उपभोक्ता समिति र त्यहाँबाट चाहिँ आर्थिक लाभ, त्यहाँबाट चाहिँ कमिसन खायो भन्ने खालको जुन कुराहरू यो समाचारमा सम्प्रेषण भयो, यसले म अत्यन्त दुखित छु र त्यसले गर्दाखेरि मैले यो बाध्य भएर यो पत्रकार साथीहरूसँग छलफल गर्न मैले खोजिरहेको छु। र गोकुलगंगा गाउँपालिकाले वार्षिक रूपमा 40-50 करोड बजेटहरू विनियोजन गर्छ र जस अन्तर्गत म यहाँ पत्रकार मित्रहरूको सामु के भन्न चाहन्छु भने हामीले गरेको बजेटकोबाट उपभोक्ता समिति, ठेकदार, बोलपत्र जे जे जति माध्यमद्वारा हामीले काम गर्छौँ त्यो माध्यमद्वारा हामीले काम गर्दा गाउँपालिकाको अध्यक्षले कुनै कसैबाट 1 रुपियाँ पैसा लिएको रहेछ भनेदेखि म त्यहाँको सबै 200 वटा भन्दा बढी उपभोक्ता समितिहरू छन्, त्यो सबै उपभोक्ता समितिहरू बोलाएर पनि म यो पत्रकार सम्मेलन गर्न सक्छु। त्यसो भएको हुनाले मेरो आचरणमाथि जुन गम्भीर कुराहरू लगाइएको छ, आरोप लगाइएको छ, मेरो व्यक्तिगत चरित्रमाथि जुन हत्या गर्ने प्रयत्न गरिएको छ र मेरो एउटा सामाजिक जीवनमाथि चाहिँ एउटा धोका दिने खालको चाहिँ यो समाचार सम्प्रेषण भएको छ, यसले म सबै मेरो गाउँपालिकाको परिवार, मेरो कर्मचारीदेखि लिएर सबैलाई मेरो के आग्रह छ भने गाउँपालिकाको अध्यक्षले कसैद्वारा कुनै उपभोक्ता समितिद्वारा 1 रुपियाँ पैसा लिएर खाएको रहेछ भने भोलिको दिनबाटै राजीनामा दिन तयार छु भन्ने म यो पत्रकार मित्रहरूबाट नै म यो समाचार सम्प्रेषण होस् भन्ने म चाहन्छु। र जनजाति चिज पदमार्गको उपभोक्ता समितिको अध्यक्ष लगायत टिमहरू पनि मैले बोलाएको छु। उहाँहरूलाई पत्रकार मित्रहरूले सबै कुराहरू उहाँलाई राखेर गोप्य राखेर सबै कुराहरू सोध्नु सक्नुहुन्छ। र त्यो जनजाति चिज पदमार्ग भनेको प्रदेश सरकारले दिएको बजेट हो र त्यहाँ देखिएको समाचारमा के लेखिएको छ भनेदेखि 47 लाख 44 लाख कति निकासा भयो र त्यसमा अध्यक्षले कमिसन लियो, यो सारा कुराहरू चाहिँ नि गरिएको छ। यो प्रति म सो पत्रकारले यो कुरा तुरुन्त फिर्ता लियोस्, अन्यथा यो पत्रकारलाई पनि म मुद्दा हाल्न सक्छु। कानुन, नेपालको कानुनले जसले एउटा व्यक्तिको मानहानि गर्ने काम भएको छ, यो अत्यन्त मेरो लागि दुःखद कुरा हो। मेरो जीवनमा, मेरो आर्थिक, मेरो एउटा सामाजिक जीवन मैले आज मात्रै राजनीति गरेको छैन, 30औं वर्ष राजनीतिक भइसकेको छ र मेरो यो क्षेत्रमा अहिलेसम्म जनताहरूले विश्वासको साथ मलाई भोट दिएको हुनाले अहिले म नेतृत्वमा छु। भोलि कोही हुनसक्छ, तर म यो आर्थिक हिनामिनाको पाटोमा यो जीवनमा कहिले पनि लागिनँ र लाग्ने पनि छुइनँ भन्ने म यो पत्रकार मित्रहरूद्वारा सबैको सामु, यो मुलुकको सामु, यो गाउँपालिकाको सामु, गाउँपालिकाको जनताहरूको सामु म भन्न चाहन्छु। र कसैले गाउँपालिकाको अध्यक्ष खड्गबहादुर सुनवारले 1 रुपियाँ पैसा फल्ना योजनाबाट, फल्ना सामान खरिद गर्दा फल्ना चिजबाट 1 रुपियाँ पैसा लिएको छ भन्ने कसैले पुष्टि गर्छ भने भोलिको दिनबाट म राजीनामा दिएर गाउँपालिकाको अध्यक्ष पनि त्याग्न तयार छु भन्ने यो पत्रकार सामु, पत्रकार मित्रहरू सामु म मेरो आफ्नो व्यक्तिगत कुरा र यो गाउँपालिकामा भए गरेका गतिविधिहरूको बारेमा।
मैले यो कुराहरू राखेँ र यो कुरालाई यदि पुष्टि भएमा, पुष्टि गर्न सकिएमा म जस्तो सुकै कानुनी उसमा के अरे उसमा चाहिँ फन्दामा बस्न तयार छु भन्ने म सबैको सामु आग्रह गर्न चाहन्छु। र यहाँ भन्दा भन्दै पत्रकार मित्रहरू आएको बेला धेरै।